हाम्रो मम्मीको माइत यहीँ हो, यो ठ्याक्क देखेको यो टुप्पोमा। अनि त्यसपछि यो चाहिँ रानीवास हो। How was the feeling? ए होइन, ल बाई। हाम्रो मम्मीको नाम मनमाया हो, मेरो धनमाया हो। खुसी लाग्यो नि। ल नास्ता खाम अब यही खुसियालीमा। जाउनु भयो नि खानु त, थालको खायो नि बटुको खायो नि, त्यही धेरै भयो त ल्याउनु। बा मासु खानु मन लागेन। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansa Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, new day new vlog, good morning भन्न चाहन्छु। अनि त्यसपछि बिहानको चिसो हावा हो, यता त जाडो छ हेर्नु, अझै पनि तराईतिर उहाँ धुधुर धुधुर पसिना आउँछ। यता जाडो भएर ज्याकेट लाएको छु। अनि यता चाहिँ हेर्नु न मौसम पनि क्या राम्रो खुलेछ क्या, यस्तो राम्रो खुलेछ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म भनिदिन्छु ल, यो स्याङ्जै पर्छ, यो गराङदी भन्छ, यो स्याङ्जाकै हाम्रो मम्मीको माइत यहीँ हो, यो ठ्याक्क देखेको यो टुप्पोमा। अनि त्यसपछि यो चाहिँ रानीवास हो। अनि यता मासतिर चाहिँ खोइ के के भन्छ, यतातिर चाहिँ अलिक थाहा भएन। सो गाइज, अनि बिहानको हेर्नु न दृश्य यस्तो राम्रो, यस्तो बबाल देखेछ, दामी। Good morning.
मलाई 4 बजी उठेको, 4 बजे।
4 बजे, OMG 4 बजे,
नउठे कि उठेको आज? हिजो 5, आज 4, भोलि 3।
4 बजे नि, 4 बजे उठेर के गर्ने हो, के गर्यौ त?
के गर्नु, टोइलेट गएँ आएँ अनि
मोबाइल हेरेर बसेँ।
के गर्नु भने काम छैन।
ओके, नाइस नाइस। आज अनि घर जाँदैछ, यत्रो दिन यहाँ आउनु, यत्रो दिन यहाँ आएर बसेको, आज घर जाँदैछौ, घर जाँदैछौ। के भन्छ अरे इङ्ग्लिसमा, how was the feeling भन्छ कि के भन्छ?
How was the experience?
Experience ए होइन, how was the feeling ए होइन, के भन्छ हौ साँच्चै, मलाई नि, मैले नि बिर्सेँ हौ, आउँदैन हौ।
हो के यो how was your experience in this के भन्छ भिलेज है,
होइन है गरेर लास्टमा ल नेपालीमै कस्तो लाग्यो लु भन।
त्यही हो कि how was the experience भन्छ क्या,
नेपालीमा how was the experience भन्छ पागल।
होइन कि इङ्ग्लिसमा।
लु भन नेपालीमै कस्तो लाग्यो गाउँ आएर?
राम्रो लाग्यो।
तिमी खासै आउँथेनौ नि त गाउँ, अनि धेरै बस्थेनौ होइन, अहिले होइन धेरै बसेको मन्सा दिदी घर। फेरि आउँछु कि नै त? आयो भने गल्याङ्जा बस्छौ कि यहाँ आउँछौ त?
आउँछु दसैँको छुट्टीमा। आउनु नि यहाँ नि।
आम्ला अमला कि आम्ला?
होइन, अब एक्लै आउँदिनु भयो भने आउँछु, न त कोहीसँग आउनु भयो भने आउँछु।
ल रामसँग पढ ल, अनि सान्सिकालाई पनि सिकाऊ है, सान्सिकालाई नि रामसँग पढाऊ। त्यो अलि उ छ के गरे अलि घोची छ, पढ्न अलि उ छ, त्यसलाई अलि रामसँग सिकाऊ पढाऊ। तिमीले जे जानेछौ त्यसलाई नि सिकाऊ है। तिमी त ठुलो हो नि त, त्यो सानो हो, हाइटले के गर्नु, हामीलाई चाहिँ नागिसक्यो। तर ओके गाइस, मेरो चाहिँ यस्तो प्रब्लम भइरहेको छ हो, यही त प्रब्लम छ, मेरो स्पेसै ढान्दैन हो। अनि फेरि स्पेस क्लियर गरेर म भिडियो गराउँदैछु। साँच्ची म के भन्दै थिएँ अरे, साँच्चीका उमेरले सानो भयो, ए हाइटले ठुलो भए पनि उमेरले सानो छ, राम्रोसँग पढाऊ सिकाऊ। त्यो अलि बोल्न पनि अलि बाहिर चाहिँ कस्तो छ भने त्यो घर जति पनि मसँग त्यसरी बोल्छ, झगडा पनि गर्छ, आर्ग्युमेन्ट पनि गर्छ, यस्तो छ। बट बाहिर चाहिँ अलि पढ्नेमा अलि हुन्छ नि डराउँছি, अलि बोल्न सक्दैन, यिनी जस्तो यिनी बोल्छिन् अलि, यिनी त सेम कपिराइट हो कि मेरो, सबले भन्छ कि सेम मनिषा हो, सेम मनिषा हो, हेमु सेम मनिषा हो। अनि तर नानी चाहिँ बोर्डिङमा पढेर अझै मभन्दा नि ट्यालेन्ट छ, म चाहिँ सरकारीमा पढेको नि त, नानी त बोर्डिङमा सानैदेखि चाहिँ पढेको, जन्मेदेखि चाहिँ। नानीलाई बरु त्यति नेपाली भन्दा पनि होइन इङ्ग्लिस आउँछ क्या है, नेपाली नै आउँछ आउन त, फेरि यिनको ह्यान्ड राइटिङ त वाह यस्तो दामी छ। अनि हाम्रो सानी फेरि अलिकता पढ्नमा ऊ छ, त्यसको हुन त मान्छेको आफ्नो दिमागले जति भेट्यो त्यति लिने हो। अनि फेरि भन्छ नि त त्यस्तो गरी, अनि कसैलाई पनि धेरै फोर्स दिनुहुन्न, त्यो त्यस्तो ट्यालेन्ट छ त कसरी यस्तो भइस् भन्न पनि हुन्न, उसको दिमागले जति भेटाउँछ उति पढ्ने हो। मेरो दिदीबहिनीहरू पनि त अब मभन्दा अलिकता के गरे, मभन्दा त्यो बोर्डिङमा पढेको थियो, उनीहरू चाहिँ अलिक ट्यालेन्टै थियो, म अलि लो थिएँ, तर तर जे भयो यतिको बोल्छु भन्ने नि थिएन कि, तर समय परिस्थितिले भाग्यले तर कहाँ कहाँ लाग्छ त्यो थाहा हुँदैन कसैलाई नि। अहिले मेरो दिदीहरू बरु खासै बोल्दैन, म धेरै बोल्छु, तर त्यही भएर अनि अलिकता एक्सपिरियन्स छ न बुटोली छु मैले धेरै अलिकता, तर जहाँसम्म लाग्छ है दिदीहरूलाई सुनेछस् भने, तर तिमीहरूले भन्दा त मैले इन्टरनेट जानेछु, इन्टरनेट सम्बन्धी अनि फेरि होइन टेक्नोलोजी सम्बन्धी मैले त्यस्ता त्यस्तोहरू जानेको छु नि त होइन नानी। दिदीबहिनी तिमी मान्छौ कि नै लु भन दिदीबहिनीहरूभरिमा के
अनि चलाउनु जानु त हजुरले हो।
अलि बाठो अलि बोल्न यताउता होइन, बाहिर यताउता होइन। मैले धाँतै भन्नुभएको छ। अनि that's why नानीको जस्तो बन्ने रे,
अहिले त्यसै जान्दैन हजुर जस्तो।
के बन्ने त। ओके गाइस, अनि मैले चाहिँ खाना बनाउँदैछु। आज चाहिँ यिनीहरू जाने अबेला हुन्छ, म चाहिँ आज गल्याङ जाँदिनँ छोड्न, because of म फेरि जानुपर्ने कारण छ। अनि प्लस आज चाहिँ I think हाम्रो झ्याल हिजो ल्याएको मैले अलिकता देखाएको थिएँ, अनि I think आज झ्याल हाल्न आउनुहुन्छ होला, त्यही भएर घरको मान्छे त हुनै पर्यो। सो आज नत्र मलाई जाने त मन थियो गल्याङ हिँड न, अब खालको त किन आएको खोइ चप्पल।
जानु भयो।
लु भात पाक्न लाग्यो, म तरकारी पकाउँछु है। सानो म सानो आज घर जाने होइन, जाने हो जान्छौ। सानोलाई छन्चो छैन के, त्यही भएर गुगन आएको हो नि त सानो। यता हेरिदेऊ त, गरिदेऊ न यहाँ। ए लाठी चाहिँ चलाउँछ यसले त। ल ठिक छ, अब कहिले आउँछ? धेरै धेरै नक्कल पारे कि
अब नि दसैँको छुट्टीमा अब उज्जैनमा आउँदैन होला कि दसैँको छुट्टीमा आउँछु।
आउँछौ? ल ल रमाइलो लाग्यो। दसैँमा आऊ कि बरु दसैँमा रमाइलो हुन्छ।
आउनु नि।
आम्लानी तरकारी पनि खतरा भयो त हौ, जे होस् तरकारी पनि पाक्यो, नानीहरूले पनि खाँदैछ। ल आज लास्ट डे मेरो भ्लगमा है तिमीहरूलाई। अब कहिले आउँछौ तिमीहरू? ए म दसैँमा आउने भनेछ कि रे? सन्चिका कहिले आउने? सन्चिका अर्को दसैँमा। कसैलाई भात खाँदा सुकाइन बिचरा मेरो भाउजू, के खिच्नु? ए म्याउ जा म्याउ जा म्याउ जा। चिची गरे अझै, चिची खानुपर्ने यस्तोले। माम पनि खाऊ
चिची मुखमा परेपछि त खान्न के माम?
अब चिची। हेमु तिम्रो चिची देऊ अब।
यो सानो यो खुवाउँछु है। चिचीको किरा।
सबै हो, मम्मी पनि हो। होइन पेटबाट खाइआएको भन न। यिनीहरू अब रेडी भइसके। हाम्रो सानी कस्तो राम्री देखिन्छ हौ हाम्रो सानीलाई। अनि एउटा सानी यहाँ घिस्रिँदै बस्नु भएको छ, हेर्नु त। यो कपडा यो बुटल पुग्दा त यो व्हाइट कलरको त यसको पिङ्क कलरको हुन्छ क्या हो कि अफ व्हाइट हुन्छ होला? अफ व्हाइट के मैला कलरको। तिमी चञ्चले तिमी चुलबुले तिमी। ल फेरि आँगनमा जाऊ, उ त्यहाँ फुतु फुतु नाच्नु। ल फेरि जाऊ फेरि जाऊ। यो चिकन बनाना। ल ल आऊ ल ल ल ल चिकन बनाना चिकन बनाना। कस्तो मुसुक्क हाँसी क्या। चिकन बनाना चिकन बनाना।
इसै आसली सेके लड्छ
लक्ष्मी हो नि त लक्ष्मी।
अस्ति ज्यान र चक्कप चुक्क मान्छेले मजाले
मुख बन्द गरेर खान्छ के, चकाम चकाम खान्न के, मुख बन्द गरेर खान्छ होइन।
जात ज्याके ए मिठो मुख के
मान्छे चाहिँ कस्तो हेर्दै हँसिलो छ नि।
अस्ति गाई
ए लोटला चाहिँ तेरो अफ व्हाइट होला फेरि व्हाइट कलरको।
गिराना
8:30 भयो। के भयो तिमीलाई फेरि? रुनलाई चाहिँ क्या नसन्ची यसो गर्नु गर्नु यता ल ल तिनवटा ल।
हाला तानी कि मुनि धुलो अलिकति नमासा छ धुलोमा म फेरि नाक घाँसी तानी के के यो चाहिँ अह गरे
ओहो माखा आयो, माखा आयो भनेको त आहा गरे
लु म भ्याले कि फेरि
कति आइन जान्छ सुन्नै गरेर मम्मी। यत्रो दिन रमाइलो भएको थियो। खै नमस्ते गरिस् बोइलाई?
यसो गरेको कि यसो गरेको
खै त सानोले गर्यो। नफर्की नफर्की
त्यसले त नि यसो गरेको
सानो सानो बोइलाई नमस्ते गर्यौ,
हिँड्यो
नमस्ते गर सानो, नमस्ते गर।
नमस्ते गर्यौ। छेप्पा ए भयो भयो ल हिँड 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 ल हिँड नानी हिँड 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 ल हिँड ल मम्मी बस्नु, म उता छोडेर आउँछु यिनीहरूलाई।
ल हिँड्नु ल भाउजू।
ल बाई बाई।
लाने सके त के हिँड्थ्यो होला र, अहिले नाटक नसक्दाखेरि के अरे त्यस्तो। ल हिँड।
लोड छ क्या? तेरो गाला।
ए समाउँछ नि आएको हातमा। ल टुकुन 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 जाने होइन सानो, टुकुर टुकुर गरे। यति बेला अब यसले बोली सिक्न लाग्छ, नराम्रो नराम्रो नसिकाऊ है। अब सिकाउने मै थिएँ। अह शीतलमा बसेको। सानो मान्छे।
आउँछ नि यहाँ बस ल।
हेर्नु साथीहरू, कहिले भने गाडी हिँड्न लाग्दा हिँड्न यो सिटको चक्करमा पहिले अगाडि आएर बस्नु परेछ। यस्तो गाडी लाग्ने मान्छेहरू भयो भने पहिले आएर बस्नुपर्छ। तँलाई त लाग्दैन नि है? लाग्दैन। त्यहाँ बुटोल जाने गाडीमा तल लाग्छ गाडी।
लाग्दैन। सान्चीका ठिक्क मसँग अगाडि बसेको मिल्छ। बसेन भने पछाडि बस्नुपर्छ त्यही हो।
नानु तिम्रो पछाडि फोहोर लाग्यो।
बस्या खुरखुरु।
अन्तिम
बस्नलाई पिछ्याएको त्यसले साडी लाउनु लाग्छ। अरे
रातिदेखि गाडी कुद्न आए जस्तो भयो।
रातिदेखि हामी तपाईँहरू मोमो खोज्नु जानुहुन्छ है, च्याउ खोज्नु त्यस्तै भयो नि। आयो के गर्नु र साथीहरू, गाडी लागेपछि गाडी कुर्न आउनुपर्छ पहिले।
जिन्दगी डरले हुन्छ।
अरे भाउजू गाडी लाग्छ त्यही भएर हिँड्न खोज्नुहुन्न कि। यो चप्पलमा के के लाग्छ
अलिअलि लाए त हुन्थ्यो।
खतरै लाग्छ र फेरि भयङ्कर टाइपको। म छैन होला यहाँ आएर मोबाइल। तँलाई के भए नरमाइलो? खै के यहाँको ड्राइभर दाइ खोइ के? कुचु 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 ए भर्खर उठ्नु भयो। कुचु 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 कुचु
हामी त रातिदेखि कुरेर बसेको।
गाडी कुरेर बसेको रातिदेखि।
सामान स्याहारमै कता कता स्याहार।
नसकी नसकी आएको त ए हेमुलाई नदेखेको म त।
हेमु झन् सबभन्दा पहिला हेमु
उता ऊ साइली आन्टी बोइ।
हात पनि रातो भयो नि हेर्नु, यस्तो भएको हातमा। मान्छे कहाँ के मजा आएको छ, म फेरि आएको।
म त यहाँ बाबु छ पिछोनु। के गरेछ यिनीहरूले त? के कुरा भइरहेछ?
होइन बादिका,
हेमुलाई हग्न आहा।
होइन कि आउनु जस्तो लाग्छ भने।
ल तिमीहरू त त्यसरी बस्दा फोटो खिचिदिन्छु। ल यता हेर, यता हेर, अलि नजिक बस, अलि नजिक, अलि नजिक। कस्तो राम्रो सिन आहा। अलि नजिक बस नि सानी। आहा ओए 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 साँच्चीकालाई फेरि फोटो खिच्न भनेपछि है। तर तेरो आन्टीसँग चाहिँ अगाडि चाहिँ बसेर हिँड्थ्यो अब। ए
ढोका भएन।
लाला कान्नु चाहिँ काला कान्नु है।
चाक
न जाऊ बस ल, जाऊ सानी। अहिले पछाडि झन् झन् उठ्न पर्छ, अगाडि बस्छ। तपाईँ उतापट्टि बस्नु कि नत्र यता बस्छ?
मिल्दैन कि लुगासँग चलिन्छ नि लुगा, त्यही भएर।
केही जात हुन्न, हामीलाई मिल्छ है। ल अब यिनीहरू हिँड्न लाग्यो। आन्टी हेमु बाई, सान्चु बाई, सान्चु बाई, बाई भयो बाई।
ल बन्द गर्नु।
होइन अनि लाग्दैन त फेरि, कुच्याउनु खोजेको र लाग्दैन फेरि। बाई ल राम्रोसँग जाऊ ल, पर्सि त होइन एक दुई दिनमा। ए भाउजू
हजुर।
बाई, सानो बाई। नरमाइलो गराएर गएँ। अयो यो टी सर्ट चाहिँ नानीले लगाएको थियो, अनि तलबाट टी सर्ट लाएर यो मेरो टी सर्ट फर्काइदिएको गएँ। तिमीहरू कस्तो गाडी गराउँछ हौ आजकल त, छ्या। जानेहरू जाँदै गर्छ, आउनेहरू आउँदै गर्छ। अब भनेर त्यो बस्न भएन, अनि घरको काम त गर्नै पर्यो। काम त धेरै छ, लुगा कपडाहरू धुन छ। बट हाम्रो चाहिँ घरबाट मान्छे हिँडिसकेपछि चाहिँ लुगा कपडाहरू धुँदैन, वहाँ पुगेपछि बल्ल धोइन्छ, मन्जिलमा पुगेपछि। सो त्यही भएर मैले चाहिँ कपडा त धुँदिनँ। बट यहाँ चाहिँ हिजो पानी परेको थियो, पानी परेर गमलाको यसो फेरफेरमा यस्तो पुरै दागहरू बसेछ। यो चाहिँ सबै अब कपडाले, गिलो कपडाले पोसेर स्याट्ट गराउनु पर्यो। अनि यस्तो फोहोर गराइदिन्छ कि पेट पेटमा सब सफा गर्नुपर्ने हुन्छ। ओके गाइज, सबै गएको त कस्तो सुनसान भयो खाना खान पनि। यहाँ झ्याउ झ्याउ हुन्थ्यो नि त। अनि त्यसपछि म चाहिँ अब खाना खान लागेको।
बट अहिले चाहिँ 11 I think 12 बज्न लाग्यो। आएर त्यहाँ के गर्नु सरसफाइ यताउता कामहरू थियो, सो त्यही भएर। अनि त्यो मैले अघि गमलाहरू पनि सफा गर्नु थियो, त्यो चाहिँ अहिले देखाउँछु हजुरहरूलाई। त्यो पनि सफा गरेँ। अनि घरहरू सफा गर्नु थियो नि त, हसरालै भएको थियो, मान्छे हुँदाखेरि फेरि केही दोहोरिन्न। अनि यहाँ चाहिँ छ, यहाँ चाहिँ सुकुटी छ, सुकुटी र आलु, अनि आँपको अचार छ। अनि यहाँ चाहिँ कोक थियो, अस्ति नै ल्याएको थियो यो कोक चाहिँ। कोकले मलाई हेरिरहेको थियो, मैले पनि कोकलाई हेर्दै थिएँ। अनि उनीहरूले नि खाएनन्, खाऊ भनेको। अनि त्यहाँ अझै छ। त्यसपछि अब चाहिँ खाना खान लाग्यो। मम्मीले चाहिँ खाइसक्नु भएको रहेछ, मैले चाहिँ बल्ल खान लागेको, लास्ट भोक लाग्यो। अनि उनीहरूलाई फोन गरेको लागेकै छैन, I think बाटोमा होला, नेटले टिप्दैन नि त। ओके खाएँ ल भन्छ। दामी। मलाई आफैले पकाएको खाना मनपर्छ क्या। अनि ठुल्ठुलो भटियारहरूको भन्दा पनि आफूले पकाएको एकदम मनपर्छ क्या। जस्तो सुकै जेसुकै होस् कि, मासु मात्रै होइन, इभन आलु सोयाबिन चाहिँ भए पनि लास्ट मनपर्छ आफैले पकाएको। म कस्तो खालको हो, अरूले गरेको अरूले पकाएकोमा सेटिस्फाई चाहिँ हुँदैन क्या, मलाई आफैले पकाउनु पर्छ। म चाहिँ एकछिन पानी परेको थियो, आराम गरेको थिएँ। पानी परेपछि यो ध्वस्तै गराइदिन्छ है बार्दली सालदली। अनि पाहुनाहरू आउनु भएको थियो, आएर जानुभयो। म चाहिँ नुहाइ धुवाइ गरेको थिएँ। सो गाइज, अनि नरमाइलो लागेको आजको दिन त भ्लग गराउन नि मनै नलागेको, के हो के हो छुट्टै जस्तो भएको, घरै खाली खाली, झन् नानीको त्यो सामानहरू छोडिएको क्लिपहरू, सानो सानो लेबेन्टीहरू देख्दा त झन् मलाई मनै खिन्न भएको, ए के भएको के भएको भएको, अनि खाना पनि मन नलागे जस्तो भएको। अनि म त पानी पर्न लाएर रुममा गएको थिएँ कि कति बेला निदाएछु थाहै भएन। अनि एकैचोटि 4 बजीतिर, I think 4 बजीतिर उठेर नुहाइ धुवाइ गरेँ, फ्रेस फिल भइरहेको छ। अब त्यही हो साथीहरू, मान्छेहरू जान्छन् आउँछन्, भेटिन्छ छुट्टिन्छ, तर हामी चल्नलाई छोड्नु हुँदैन। हामी एक ठाउँ स्थिर भएर त कहाँ बस्नु भएर है। त्यही हो, केही दिनको लागि पाहुना आएका थिए, घर रमाइलो भयो, अहिले अब सुन्न भएको छ। ल म चाहिँ चिया बनाएर खान लागेको छु।
एउटा धनमाया गरे, एउटा मनमाया गरे।
मनमाया को गरे हार घर मम्मी?
है मिछाम र हावा
हजुर खोइ मिछाम चिया उम्लियो। हाम्रो मम्मीको नाम मनमाया हो, मेरो धनमाया हो। क्या मिलेछ क्या नाम पनि।
त्यो अघि
कसले? मेरो नाम धनमाया, मम्मीको मनमाया।
टिकटमा के
आया क्या मिलेछ।
कति मोटी थियो अझै।
ओके गाइस, मेरो चिया ठक्क रहेछ। चिया पनि मलाई चाहिँ मेरै लागि भनेर राखिदिनु भएको हुन त। पहिला चिया खान्छु, फ्रेस हुन्छु। म फेरि यस्तो टाउको दुखिराखेको थियो, जब तिनीहरू हिँड्यो नि त्यसपछि त किन किन टाउको मात्रै दुखायो। अनि म चाहिँ चट्ट एकछिन सुत्दिएँ के, किनभने मेरो निद्रा पनि राम्रोसँग पुगेको छैन। अनि त्यही भएर यहाँ बिस्कुट ल्याइदिनु भयो, पाहुनाले बिस्कुट ल्याउनु भएको छ, खानु पर्यो। अब बिस्कुट, यो बिस्कुट के बिस्कुट हो कुन, पढ्न त आउँछ कि तर उच्चारण गलत भयो भने भरे हाँस्नुहुन्छ, त्यही भएर भन्दिनँ भन्ने कि। घाम पनि अब डुब्न लागिसकेको छ। पहिला नास्ता गर्छु, त्यसपछि फेरि यहाँ कस्तो फोहोर हुन्छ हौ, पानी आइदियो भने फेरि बस्न ठिक छ अरू बेला, तर पानी आएपछि फेरि फोहोर हुन्छ। अनि मेरो आजकल कस्तो के भएको छ, खालि मैले क्यामेरामा छुन्छु होला, अनि क्यामेरा फेरि कस्तो धुत्ला धुत्ला देखिन्छ कि, क्लिन देखिन्न कि। अनि फेरि प्लस मेरो यो घाँटी फेरि के भएको, कहिले सन्चो हुने वाक्क भइसक्यो म त। अच्छा हाम्रो गाउँको त होइन छ त, मासतिर गयो त गाडी त। अनि हामी चाहिँ यहाँ भलिबल खेल्न बसेको छ, केटाकेटीहरू अब भलिबल खेल्न सुरु गर्छ। के रे? के?
यो तिमीलाई, यो मम्मीहरूलाई।
मलाई चाहिँ चाउमिन, मम्मीलाई केरा। किन
अब आफ्नो चोइस कुरो हो नि त।
चाउमिन ल्याउनु भएको? त्यसो भए चाउमिन खान्छु नि त, किन बिस्कुट खानु? धन्न बिस्कुट नपरेको खेर गएन। हाम्रो चाहिँ बाबा, ल यता बाबा एकचोटि हेलो भनिदिनु ल। हेलो हात थियो त्यसले हो हेलो भन्ने। हाम्रो बाबा फेरि उहाँ काम गर्नु जानुभएको थियो, अनि अहिले आउनुभएको छ। अनि यता कस्तो फिल भइरहेछ न्यू घरमा? अनि मैले अस्ति नै एक्सपिरियन्स अब हजुरलाई सोध्न पाएन,
घर त यो त अब के भन्ने, मैले यो सोचेको थिएँ जिन्दगीमा यस्तो अब के हुन त अब सन्तुष्टि हो,
यस्तै भयो है। तर
अर्को देखेर त भएन, जे छ त्यहीमा चाहिँ रह भन्ने, जे छ त्यसमा रहने,
खुसी लागेको छ नि, तर खुसी लाग्यो नि, खुसी लाग्यो नि।
त्यही त जस्तो
सरी, ओम नमः शिवाय। त्यही सोध्न मन थियो कि तपाईँलाई कस्तो लागिरहेको छ?
त्यति बेला चाहिँ झुरोमा बसेको थियो, अहिले चाहिँ यस्तो बनाइयो। यो चाहिँ अब निद्रामा सपनामा पनि यो सोचेको थिइनँ यस्तो होला भन्ने थियो।
सोचेको थिएन है आमा।
अब यस्तो भयो कि जे होस् चाहिँ अर्को उसमा चाहिँ ओत बनाइयो, त्यही चाहिँ मलाई सन्तोष।
त जिन्दगीमा बरु धेरै धन सम्पत्ति हुनु परेन क्या न, बस एउटा ओट अलि बलियो भए।
धेरै भोलि गएर चाहिँ यो चराचुरुङ्गी जुनसुकै चाहिँ प्राणीहरू पनि बाहिर चाहिँ चर्न जान्छ, साँझ ओत आउनु पऱ्यो, गुडमा त आउनु पऱ्यो, त्यही हो गुण चाहिँ बनाइयो जिन्दगीमा चाहिँ त्यही हो। अर्थ मलाई केही यहाँबाट हुनुपर्ने केही छैन, यसैमा मान्छे सन्तुष्ट छु। अरूको देखेर भयो भएन, अरू धुरीमा चढेर चाहिँ हामी चाहिँ घोडामा चढेर हामी धुरीमा चढ्नु भएन, यसैमा चाहिँ हामी सन्तुष्ट छौँ।
भनेपछि हाम्रो बाबा खुसी हुनुहुन्छ।
म अब यतिकैमा चाहिँ खुसी मान्छु।
ल नास्ता खाम अब यही खुसियालीमा। मम्मी खोइ नुहाउनु जानुभयो? बाबाले ल्याएको नास्ता खान लागेको। अनि अहिले चाहिँ के चिज याद आएर मलाई कस्तो मनै के खिन्न भयो भने भाउजूहरू आउँदाखेरि नास्ता के खाने होला भन्दाखेरि अब हुन्थ्यो नि त, कास यति बेला यस्तो चाउमिन मोमो भएको भए उनीहरू अब उहाँ त्यस्तो खाने बानी परेको, अनि यहाँ चाहिँ खालि चाउचाउ खाने कि रोटी खाने गर्दाखेरि अलि हुन्थ्यो नि त। अनि त्यही भएर कासमा कोही मान्छे आउने भए मैले चाउमिन मगाउँथेँ, त्यस्तो याद आउँथ्यो कि। अनि ठ्याक्क अहिले चाहिँ मलाई के याद आयो भने मैले अहिले चाउमिन खान लाग्दा यति बेला हामीले नास्ता खान्थ्यौँ नि त, हुन त कस्तो एक हप्तामा पनि मान्छेहरूको कस्तो लत लाग्दो रहेछ कि। अनि यति बेला ठ्याक्क नास्ता खान्थ्यौँ, अनि फेरि अहिले कास हामी तिनीहरू भएको भए यो चाउमिन हामीले बाँडेर खान्थ्यौँ, त्यो भइरहेको कि। हेर तिमीलाई म कति मिस गरिरहेको छु, तिमीहरूले हेर त 2 दिन आएर मेरो घरमा यस्तो मलाई बानी लगाएर गयौ। ओके गाइस, म पहिला नास्ता खान्छु, मेरो चिया पनि सेलाएर नै ऊ भइसक्यो। अनि बाई the way मैले चाहिँ होयो फाल्छु, किनकि होयोले हो कि मेन ग्यास्ट्रिक गराउने, यो बस्छ नि जुन तर, यसले गरेर कि मेन ग्यास्ट्रिक गराउने। त्यही हो साथीहरू, पहिला नास्ता खाऊँ अनि फेरि त्यसपछि काम। सो गाइस हामी नास्ता सास्ता खाइयो, ठ्याक्क नानी पनि आएको थियो बस्न, अनि नास्ता खाइयो। मम्मी यहाँ त हजुरलाई एउटा कुरा भन्न छ, जाउनु भयो नि खानु त, थालको खायो नि बटुको खायो नि, त्यही धेरै भयो त ल्याउनु। मम्मी आऊ, मम्मी आउनु त, तपाईँलाई त्यो कपडा कसले धुन पठायो? म अहिले भोलि त्यहाँ आज घाम लागेन हेर्नु, घाम डुबी भ्यायो, अनि आज घाम लागेन भनेर मैले नधोएको, तपाईँलाई कसले धुनु पठायो?
धेरै बोल्नुहुन्न कि
हो त्यही भएर मैले कपडा चाहिँ राख्न मन लाउन्न कि, झन् आज कताबाट दुईवटा कपडा झन् थुप्रै छ त्यहाँ कपडाहरू, फेरि म फेरि आज अनि गनाएको थियो त तपाईँलाई गनाउन आएको थियो, अब त्यो मैला कपडा नगनाएर अनि के सफा कपडा गनाउँछ, कस्तो कुरा गरे होला।
गहना थियो र
म भने भोलि एकैचोटि धुने, आज घाम डुबिसक्यो, अब यति बेला धोएर सुकाएर नि कामै छैन के, अब राति फेरि भित्र ल्याउनै पर्छ, झन् ठुस ठुस गनाउँछ भनेर नढोको झन्। अरे मम्मी फेरि कपडा देख्नै हुन्न के, जस्तै मान्छेहरूलाई हुन्छ नि एउटा त्यो ओसिडी टाइप के बिमारी जस्तो, कसैलाई त्यो चप्पल उल्टे भयो भने सिधा गर्ने, अनि त्यो कपहरू यस्तो छ भने यस्तो सिधा गराउने, यस्तो यस्तो बाङ्गो यस्तो गराउने हो। त्यस्तै हाम्रो मम्मीलाई फेरि कसै कपडा देख्नै हुन्न के, जोसुकै होस् कपडा देखेपछि धुनेवाला ओसिडी छ के, कसम जसको पनि हो के। त्यही भएर मैले हाम्रो भाउजू यहाँ आउँदाखेरि भाउजू हेर्नु सकेसम्म कपडा नराख्नु, हजुरको धोइन्छ यो मान्छेले भनेको। मैले नानीको कपडा नानीको नि स्वाद धोएर सुकाइदिएको, त्यस्तो हुनुहुन्छ कि त्यहाँ कस्तो झ्याउलाउँछ हौ। ह्यात मलाई खालि गाली, मलाई खालि पाप चढाउनुहुन्छ पापिनी,
नानीलाई फेर्नु छैन, नानीलाई फेर्नु छैन।
जे भयो नि। अनि त्यो नभ्याउँदा भन्ने छुट्टी हुन्छ, तपाईँले फेरि के देखेपछि कपडा धोइहाल्नुपर्छ र मान्छे भन्यो। ओके गाइस, यस्तै छ चालचलन हाम्रो, अब यस्तै चलिरहेको छ जिन्दगी। अनि यता पिली पिली फुलेको छ कति मजाले, यिनी पिली पिली कति पछि आइछिन्, अस्ति अस्ति आइनिन् अहिले आइछिन्। ठिकै छ, हाम्रो घर जे जस्तो भयो भने अहिले 3 चोटिसम्म पाहुना आउँदै जाँदै गर्नुभयो नि मम्मी।
नि पाहुना कि मम्मी तिनचोटि आउनु भएन हाम्रो घर, बिहानदेखि तिनचोटि हाम्रो घर खाली हुन्न कि मान्छेहरू। त्यो म सोच्दैछु अब किचन माथि गराएर अलि रिग्रेट भइरहेछ हौ, तलै गराउनु पर्ने रहेछ। बाबा मासु लिनु जानु है, मासु खानुभयो बाबा? मासु खानु मन लागेन? ओ बा मासु खानु मन लागेन? मासु लिनु जानु गाई छिटो। गाइस हामीहरू चाहिँ अब खाना खान लागेको, अनि त्यसपछि बाहिर उ ल्याउन आएको।
चिउरीको
एकछिन न, एकछिन न, कुर्सी लिएर आएको। अनि आएँ बाबा धेरै पछि हामी सँगै फर्स्ट टाइम यसरी बसेर खाँदैछौँ, खुसी लागेछ कि कस्तो लागेछ भन्नु होला। अनि यहाँ चाहिँ हाम्रो बाबाले अमृत पान गर्दै हुनुहुन्छ, यो चाहिँ मौवाको अमृत हो। अनि ल भन्नु हजुरले के भन्दै हुनुहुन्थ्यो, खाना कस्तो छ, नुन कस्तो छ
के यसको स्वाद आफ्नै तरिकाको छ।
मौवाको? अच्छा,
यो चाहिँ हाम्रो चिउरीको फुलको बाँसको आज।
त्यस्तै लाग्यो तपाईँलाई? मलाई फेरि टाउकोमा बिजायो। यो चाहिँ सकिसकेको थियो, फेरि फुर्याएर बाबा आएको नि त, हाम्रो बाबालाई पनि मासु, तर यो अलिक तरिका भएन न, ठिकै छ अब घरकै हो भन्ने कि बाबा ठिकै छ घरकै हो भन्नु। यता फेरि ऊ ठाडै लप्काएर कोही फेरि अहिले लक्षण देखाउनु, अहिले झुल्दै खाँदा अहिले पिटे खानु होला, अहिले मान्छे नि झुल्दै पो खान्छ हौ। लु यो मेरो खाना। अब साथीहरू छिटो खाना खाने, यहाँ सफाइ गरेर झरिहाल्नुपर्छ तल, फेरि मैले ढोका टुनेको पानी भित्र आउनु पाएन।
ए नाट हुनु न।
अहिले मैले छिटो आउँछ भनेर अनि रात परिसक्यो, बोलाउँदा बोलाउँदा नआएको पनि छिटो आइज पाङ्री छिटो आइज भन्दा नि कहाँ गएर बसेको थियो। ओके गाइस, म चाहिँ अब नि खानासाना खाएर सबै स्याहारेर रुममा आएको। अनि त्यसपछि आज चाहिँ कस्तो सुन्न भएको छ, मैले बिहानदेखि भनिरहेको छु अघि नैदेखि। अनि यता कति नानी चल्थ्यो, सामानहरू चलाउँथ्यो, अहिले फेरि त्यो सामान त्यहाँदेखि हल्लेकै छैन नि त। अनि नानी यता डुल्थ्यो उता डुल्थ्यो त्यो। अनि अघि भर्खर मैले भिडियो अपलोड गरेँ, हिजोको भिडियो हेर्दा पनि मलाई कस्तो कस्तो भयो। अनि त्यही हो, ठिकै छ। अब आज चाहिँ बाउजूहरू जानुभयो, राम्रैसँग पुग्नुभयो अरे। फोनमा पनि बोलेँ, नानीसँग पनि बोलेँ, अनि मेरो सान्सुसँग नि बोलेँ, हेमुसँग नि बोलेँ। Miss you a lot, miss you so much सबैजनालाई। त्यही हो साथीहरू। अनि अब भिडियो चाहिँ इन्ड गर्नु पर्यो। अनि म चाहिँ रुममा आइसकेँ, अब सुत्न लागेको। अनि बिस्तारा पनि रेडी छ अब सुत्न भनेर। अनि पहिला त अब निद्रा त मलाई सित्तिमिति लाग्दैन छिटो, 12 बज्छ। सो 12 बजीभित्रमा चाहिँ मैले भिडियो पनि एडिट गरेर भ्याउनुपर्छ। फेरि अब भोलि कसले देखेको छ र, फेरि भोलि अपलोड गर्छु भन्दा भन्दा घरि अब मौसम पनि आजकल बिग्रिरहेको छ, मौसमको पनि भर छैन, त्यही भएर लाइन जान सक्छ, घरि के हुन्छ घरि के हुन्छ। त्यही भएर मैले चाहिँ अहिले भिडियो एडिट गरेर भ्याइसक्नु पर्ने हुन्छ। सो त्यही हो साथीहरू। अनि कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानुहोला भन्दै thanks for watching this video. All of you guys, love you all, bye.